गाइज गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु भ्लग है। पुरै घाम लागिरहेछ। सो आजको भ्लग पनि दामी हुनेवाला छ है। हिजो भनेको हल्का हल्का त्यस्तै हो, चिल्याक तरिकाले हो। जे होस् आजको पनि दामी दामी हो के खाने हो, त्यसपछि हामी चल्दिहाल्ने हो है। सो बिहानदेखि बेलुकासम्म पसलमा बसी अब चाहिँ रुमतिर गएर एकछिन हस्पिटलतिर जानुपर्ने हुन्छ है। सो त्यही सबैको चिल भयो होला, चिल्याक्स भयो होला है। हेलो गाइज गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। गाइज देख्न सक्नुहुनेछ आज चाहिँ पुरै दिउँसो 10 बजीबाट चाहिँ पदम भ्लगमा स्टार्ट भएको छ भ्लग है। पुरै घाम लागिरहेछ, त्यति धेरै जाडो छैन है। यस हाम्रो गाउँहरू चाहिँ ओभर नाइस तरिकाको भइरहेछ। सो आजको भ्लग पनि दामी हुनेवाला छ है। हिजो भ्यालेन्टाइन डे कता पनि जान पाइएन, तपाईँहरूको त दामी भयो होला है। सो हाम्रो भनेको हल्का हल्का त्यस्तै हो, चिल्याक तरिकाले दिउँसोभरि काम गर्नुपर्ने हुन्छ। यहाँ बच्चाहरू जाँदैछन् स्कुल है, घाम पुरै लागिरहेछ। हाम्रो बजारमा पुरै व्यस्त बजार है। चट्ट म चाहिँ अहिले खास भन्नुपर्दा चाहिँ खाना खानको लागि भनेर यहाँनिर आएको छु। सो गाइज अब खाना खाने हो अनि बजारतिर जाने हो। जे होस् आजको पनि दामी दामी हो के, दामी, यस्तो दामी आउँछ कि अब खाना खाने हो, त्यसपछि हामी चल्दिहाल्ने हो है। सो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। खानालाई व्यवस्था गरियो है। अब जानुपर्ने हुन्छ पसलतिर है, खुरुखुरु जाने हो, टक्क पसलमा बस्ने हो, कामहरू छन्, कामहरू गर्नुपर्ने हुन्छ। सो गाइज फाइनली आजको दिन पनि गइसकेको छ। आज कतै गइएन है। त्यही हो, बिहानदेखि बेलुकासम्म पसलमा बस्यो, अब बेलुका भइसकेको छ। अब चाहिँ हामी बाहिर जानुपर्ने हुन्छ। हामीभन्दा पनि म एक्लै छु, कहीँ जाँदिनँ म। आज रुमतिर जान्छु, रुमतिर गएर एकछिन हस्पिटलतिर जानुपर्ने हुन्छ है। सो त्यही छ। अब जेस अब रमाइलै छ है। हिजो चाहिँ अब भ्यालेन्टाइन डे सबैको चिल भयो होला, चिल्याक्स भयो होला है। हाम्रो चाहिँ अब त्यस्तो रमाइलो हुँदैन है। अब त्यही हो, पसल बन्द गर्ने हो अनि चाहिँ चलिदिनु पर्ने हुन्छ। मैले चट्टसँगले हस्पिटलमा गएर मस्ती काम गर्नुपर्ने हुन्छ। त्यहाँनिर पुरै काम के काम भनेर भन्दिनँ, चट्टसँगले खानासाना पुर्याउने हो अनि चाहिँ एकछिन चिलमा केटाहरूसँग गफ गर्ने हो, बस्ने हो। अनि त्यसपछि फेरि रुमतिर आउनुपर्ने हुन्छ। रुममा आएर मस्तीसँगले सुत्नुपर्ने हुन्छ। पदम भ्लगमा यस्तै टाइपको भ्लगहरू आइरहेछ, तर आउँदैछ, फ्राइडे आउँदैछ भोलि है। सो एकदम दामी खतरा टाइपको रमाइलो गर्नुपर्छ है फ्राइडे चाहिँ। बेलुकातिर चट्ट खानासाना खाइयो, अब जानुपर्ने हुन्छ एकछिन पर है हस्पिटलतिर चट्टसँगले। अनि त्यसपछि फेरि आउने हो अनि चाहिँ सुत्नुपर्ने हुन्छ। त्यही हो। अब आजको दिनमा चाहिँ कतै गइएन, उयो हो, यताउता यताउता गर्दा गर्दै त्यही भयो है। अब हामी चाहिँ जान लागेको हस्पिटल है। Let's see हो है। अब हामी चाहिँ यो बोक्ने हो, त्यसपछि जाने हो हामी।
यो पनि राख्नु ल भोलि।
लथालिङ्गो छ किचन, खानासाना खाइयो।
अब जाने हो होइन, हस्पिटल जाने हो।
जेस छोरी छ नि त हाम्रो है, के भन्छ, लक्ष्मी, लक्ष्मीले बास गरेका छन् हाम्रोमा अहिले। त्यही भएर हामीले जाने हो।
आज त चप्पल
के गर्नु, हाम्रो लक्ष्मी इधर छे एकजना। अब हामी चाहिँ जाने हो है। बेलुकातिरको भ्लग है, बेलुकातिर एकदम बेलुकातिरको भ्लग है। Every night vlog guys है। सपोर्ट गर्नु पर्यो। फेरि यो राख्दाखेरि यता बाङ्गो राख्छ र फेरि अहिले गाली खानुले मरिन्छ है। हाम्रो यात्रा तय भइसक्यो है, हमारा यात्रा तय भयो। बेलुका ओहो, अब बेलुकाको भ्यू सो है त्यस्तै त्यस्तै हुन्छ होइन। अब एकैचोटि पर पुगेपछि मात्र हुन्छ हाम्रो भ्लग। चेन गेट छ यहाँनिर, अब यसलाई बन्द। बेलुका त केही आउँदैन रहेछ। ब्रोले बाइक स्टार्ट गर्दैछ यहाँ, त्यही हो।
मेरो तेल सिद्धिन आँटेको छ।
उसको तेल होइन, बाइकको तेल। यहाँनिर मलाई चाहिँ यस्तो तरिकाले देख्छ नि त, सोही भात बोकेर। अब बाइक स्टार्ट हुन्छ चट्ट, हाम्रो प्लेन हो।
प्लेन स्टार्ट हुन्छ।
यत्रो बाटोमा
हामी गल्ली गल्लीमा,
लडाइँ
वीरेन्द्र चोक फुत्तै निस्क्यौँ नि त हो। बेलुका बेलुका ओ हो बहुत बहुत मस्त लाग रहा है। चट्टसँगले बेलुकाको भ्यू मस्त मजा आ रहा है है। अब यहाँदेखि चाहिँ स्वाट्ट माथि जाने हो हाम्रो बाइक। पछाडि गाइजहरू पनि आउँदैछन् है। हस्पिटलै जाने हो अहिले भनेको, गाडी सबै चल्नेहरू चाहिँ
हो। 8 बजीदेखि उता चल्ने भनेको
पुग्यो बेलुका, पुग्यो पुग्यो, स्ट्यान्ड बाई। आइपुग्यो हस्पिटल आइपुग्यो। अब हामी जान्छौँ सिधै भित्र। आए माकुरी हातै दुख्दो रहेछ यार, एउटाले बोक्दा त। टक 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 पुग्यो। ए तिमी बोक्ने ल
तपाईँको हातको अलि होला नि।
छैन, आज त मान्छे धेरै छन् त हो हस्पिटलमा, खासै सधैँ त यस्तो नहुनु पर्ने। आज बहुत बहुत मान्छे, हामी दुईजना खुरुखुरु खुरुखुर पुग्यो। अब ए गेट बन्द भइसकेको। ओइ कति बज्यो? गेट बन्द भइसकेछ, 9 बजेको छैन त। हो त्यहाँदेखि बोलाउनु पर्ने हुन्छ हामीले। गेट बन्द भइसकेछ।
छैन यार,
निकै राम्रो छ। यहाँ कान्छिनालाई बोलाउँछु।
चाबी नै बोकिन।
चाबी गेट ए खुल्दैछ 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 गेट।
यहाँ
अपरेसन थिएटर खाजा यहाँ पनि बन्द छ, यहाँ पनि बन्द।
यहाँ पनि बन्द पर अपरेसन हुँदै रहेछ नि त, फिक्स रहेछ आज त, नसुत्ने त।
अरे सो बन्द रहेछ। अरे भाइको आज निन्द्रा सुत्ने ठाउँ भएन,
आज सुत्ने ठाउँ गयो गयो।
भएन, सुत्ने ठाउँ भएन। अब व्यवस्था के गरौँ त?
हजुर
एकजना मात्र म जानु पाइएन। सो त्यही हो, अब हामी जान नपाउने भयो। किन रहेछ, बिजोग भइगयो नि। अब म चाहिँ फर्केँ, बाइक यहाँ छ, बाइक हो। म चाहिँ अब हिँड्दै हिँड्दै जान्छु, भित्र जान दिएन। सो है फर्किहालेको म चाहिँ। अब रुमतिर पुग्ने हो, त्यसपछि मस्ती सुत्नुपर्ने हुन्छ। भोलिदेखि फेरि त्यही हो, गोरु पेलाई तरिकाले काम गर्नुपर्ने हुन्छ। रमाइलो छ, जे होस् आनन्द छ, चिल छ है, त्यस्तै छ है गाइस। हस्पिटलको बेलुकाको भ्यू हाम्रो जिल्ला अस्पताल। एक्लै फर्किँदैछु म चाहिँ अब रुमतिर बेलुका है। 9 बजेर 9:30 10 बज्नु आँटिसक्यो है। हस्पिटलदेखि लाग्यो अब रुमतिर। नेपाल टेलिकम वीरेन्द्र चोक पुग्न आँट्दाखेरिको है बेलुकाको दृश्य। एक्लै बोली हिँड्दा त बाफ्रे, यहाँ त अनि पुरै बाउला जस्तो हुने रहेछ नि त। पर फाइनली म चाहिँ रुमतिर आइसकेको अवस्था है। हस्पिटल गइयो, खानासाना पुर्याइयो है। आजको दिनमा कतै पनि गइएन, हस्पिटलमा पनि भित्र छिर्न पाइएन। बाहिरबाटै चट्टसँगले खानासाना दिएँ। भाइ चाहिँ भित्र छिर्न पायो एकजना मात्रै, म चाहिँ जान पाइनँ किन भन्दा भित्र अपरेसन हुँदै रहेछ। सो म जान पाइनँ, त्यही भएर म रुमतिर फर्किहालेँ। त्यही छ आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीले पनि बजाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो आइरहेको छ है। मजाको भिडियो चाहिँ छैन, जे होस् रहे पनि जे होस् मजा लिएर हेर्नु होला, दामी हुनेवाला छ है। मजाले हेर्नुभयो भने दामी हुन्छ, अब गरेर हेर्नुभयो भने त राम्रो हुँदैन। सो त्यही हो भन्दै आजको भिडियोलाई चाहिँ यही व्यवस्था गर्नुपर्ने हुन्छ। अर्को भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ भन्दै हवस् त बाबाई, see you again next video.